यतिखेर हाम्रो बेसमा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता सांसद अर्जुन नरसिंह केसी हुनुहुन्छ। केसीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हस्, धन्यवाद।
नेपाली कङ्ग्रेसले आज बीपीको 44औं स्मृति दिवस मनाउँदैछ। कस्तो तयारी छ? तपाईँहरू चाहिँ एउटै ठाउँमा जम्मा भएर बीपीलाई सम्झिँदै हुनुहुन्छ, बीपीको स्तुतिगान गाउँदै हुनुहुन्छ वा के छ अवस्था? आज बीपीलाई कसरी सम्झिनुहुन्छ?
हेर्नुहोस्, बीपीको स्तुतिगान भन्दा पनि बीपीले जुन चिन्तन नेपालको राजनीतिमा वास्तवमा एउटा राजनीतिक चिन्तक, राजनीतिक नेता र वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो, उहाँका बहुपक्षीय व्यक्तित्वलाई चाहिँ नि स्तुति गर्ने भन्दा पनि त्यसलाई प्रभावकारी रूपबाट राष्ट्रिय राजनीतिक परिवेशलाई र नेपाली कङ्ग्रेसभित्र कसरी प्रयोग गर्न सकिन्छ र कसरी तदनुरूप हाम्रा गतिविधिहरू अगाडि बढ्न सकिन्छ त्यत्र चिन्तित भएर चिन्तन गर्नुपर्ने आवश्यकता छ। र उहाँले जुन ढङ्गको नेपालको राजनीतिमा 104 वर्षको राणा शासनको दासतालाई जन्जिरलाई तोडेर हिमालका खोजमा बस्ने, पहाडका कन्दरामा बस्ने, सहर र मधेसमा बस्ने सम्पूर्ण नेपालीहरू जुनसुकै जात, धर्म र संस्कृतिको भए पनि उनीहरू नेपाली हुन, उनीहरूको स्वाभिमान र सम्मान जोगाउने, समानता, स्वतन्त्रता र लोकतान्त्रिक आन्दोलनको जो शङ्खघोष गर्नुभयो, समानतावादी राजनीतिक लोकतान्त्रिक दृष्टिकोण, त्यो नै 104 वर्षको राणा शासनको दासताको जन्जिरलाई तोडेर आज हामी जुन समय र गतिमा जहाँ आइपुगेका छौँ त्यो बीपी कोइरालाको नै योगदानको रूपमा हामीले लिन सक्नुपर्छ। र उहाँले जुन खालको चिन्तन नेपालको राजनीतिमा प्रजातन्त्र मात्र होइन, प्रजातन्त्र सँगसँगै सामाजिक न्याय र सामाजिक सुरक्षाको सुनिश्चिततालाई केन्द्रबिन्दु बनाएर समाजवाद, यी दुईटा एकअर्काका पूरक हुन्, एकअर्कालाई अलग गरेर हेर्न सकिन्न भन्ने दृष्टिकोण स्थापित गरेर नेपाली कङ्ग्रेस स्थापित गरेर जानुभयो। त्यसलाई स्मरण गर्ने र त्यसलाई अरू बढ्ता प्रभावकारी रूपले हामी कसरी अगाडि बढाउन सक्छौँ भन्नेतिर सम्पूर्ण काङ्ग्रेसले सोच्नुपर्ने स्थिति हो। र सबभन्दा ठुलो कुरा उहाँले 2033 सालमा राष्ट्रिय मेलमिलापको जो नीतिलाई अङ्गीकार गर्नुभएको छ, त्यसले त्यो राष्ट्रिय मेलमिलापको स्थिति अहिले पनि पार्टीभित्र, पार्टी बाहिर सबैतिर राष्ट्रिय मेलमिलाप चाहिँ नि अहिलेको राष्ट्रिय आवश्यकता भएको छ। यो एकाग्रता पार्टीभित्रै हामी जो विभाजित मानसिकतामा छौँ त्यसलाई कसरी समग्र रूपबाट एकीकृत गराएर चाहिँ सम्पूर्ण मेलमिलापको गतिलाई अगाडि बढाउन सकिन्छ भन्नेतिर हामी सोच्नुपर्ने स्थिति छ भने अर्कोतिर यो जुन खालको विश्व द्वन्द्वको अखाडाको रूपमा नेपाल रहेको छ, त्यो अवस्थामा नेपालका सम्पूर्ण राष्ट्रिय शक्तिहरूको बिचमा पनि समग्र एकता, सहमति, सहअस्तित्व र सहसम्मान साथ एउटा राष्ट्रिय मेलमिलाप र एकताको स्थिति निर्माण गर्न पनि बीपीको 44औं स्मृति दिवसको दिन हामी सबै सशक्त र जीवन्त भएर लाग्नुपर्ने आवश्यकता पनि म देख्छु।
अनि एउटा कुरा, बीपीको 44औं स्मृति दिवस मनाइरहँदाखेरि उहाँका आदर्श भाषणहरू होइन औपचारिक कार्यक्रममा मात्र सीमित भएका छन् कि आज पार्टीले तिनलाई कार्यान्वयन गर्ने ठोस योजना पनि योजनामा पुग्न सक्यो कि सकेन? उहाँले त पार्टीभित्रको आन्तरिक लोकतन्त्र, नैतिक राजनीति, जनउत्तरदायी नेतृत्वमा पनि जोड दिनुहुन्थ्यो, लोकतान्त्रिक समाजवादको सिद्धान्तलाई अङ्गीकार गर्नुभएको थियो। आजको दिनमा कङ्ग्रेस यो बाटोमा, यो लाइनमा, यो अवस्थामा छ?
हेर्नुहोस्, काङ्ग्रेसभित्र धेरै उतार चढावहरू देखियो। काङ्ग्रेसभित्र चाहिँ के भयो भने बीपीको चित्रलाई माला लगाउने तर चरित्र र चिन्तन जाने अनुसरण नगर्ने जुन खालको स्थितिहरू देखियो, त्यसमा आमूल सुधारको आवश्यकता छ। नेपाली कङ्ग्रेस लोकतन्त्रको संवाहक शक्तिको नाताले यसले सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूलाई समेट्नुपर्ने एकातिर आवश्यकता छ भने अर्कोतिर आफैभित्र लोकतान्त्रिक पद्धति, प्रक्रिया र परिवेश निर्माण गर्नुपर्ने आवश्यकता छ। अहिले जुन खालको काङ्ग्रेसलाई बदल्ने चेष्टा साथ युवा नेतृत्व र साथीहरू आउनु भएको छ, उहाँहरूले अझ धेरै गर्न बाँकी छ। खालि कुराले मात्रै हुँदैन, कामै गर्नुपर्ने र त्यो खालको चरित्र, संस्कार र संस्कृति परिवर्तन गर्नुपर्ने जुन आवश्यकता छ त्यतातिर सबै केन्द्रित हुनु अहिलेको जरुरी हो। किनभनेदेखि अब यो लोकतन्त्रलाई पद्धतिको मात्रै नाममा लिनु हुँदैन। लोकतन्त्र भनेको पद्धति सँगसँगै प्रक्रिया जोडिएको हुन्छ, संस्कार र संस्कृति जोडिएको हुन्छ। त्यस कारणले सरकारको परिवर्तन अथवा यो सत्ता उनीहरूको पार्टीभित्रको नेतृत्व परिवर्तन भन्दा पनि संस्कारको परिवर्तन, संस्कृतिको परिवर्तन आजको आवश्यकता हो सबैतिर।
होइन, उहाँले त अब राष्ट्रिय एकता होइन, सुशासन, लोकतान्त्रिक संस्कृति,
त्यसैले काङ्ग्रेसभित्र अहिले जुन नयाँ गति र नयाँ दृष्टिकोण लिएर अगाडि बढ्ने जमर्को भएको छ, त्यसलाई सशक्त ढङ्गले अगाडि लिएर गएर हाम्रा पुराना विकृतिहरू, पुराना हामीसँग भएका गल्तीहरूलाई सुधार्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ र वास्तवमा त्यही नै बीपीप्रतिको सत्ता श्रद्धाञ्जली पनि हुन्छ।
राष्ट्रिय एकता, सुशासन र लोकतान्त्रिक संस्कृतिमा बीपीले जसरी जोड दिनुभएको थियो, तर वर्तमान राजनैतिक अभ्यासले त उहाँको आदर्शलाई कुल्चिएको लाग्दैन यहाँलाई?
होइन, वर्तमान राजनीतिक आदर्शको कुरा तपाईँ गर्नुहुन्छ भने वर्तमानमा अब एउटा त के छ भनेदेखि जुन चिन्तन त्यो समय गरियो, अहिलेको राष्ट्रिय परिवेश र राष्ट्रिय परिस्थितिमा आवश्यकता अनुसार त्यसमा केही परिवर्तित अब चिन्तन पनि थप गर्नुपर्ने आवश्यकता पर्ला। तर मूलत के भनेको हो, सुशासन भनेकै विधिको शासन हो, सुशासन भनेकै भ्रष्टाचार मुक्त समाजको निर्माण हो, सुशासन भनेकै पारदर्शिता हो। र यो पक्ष चाहिँ नि राज्य सञ्चालकहरू र पार्टी सञ्चालकहरूभित्र पनि, किनभने पार्टी सबैभन्दा बढ्ता सुशासनको पाठशाला, पहिलो पाठशाला हो। त्यहाँभित्र सुशासनको चिन्तन, चरित्र र संस्कृति निर्माण भएपछि त्यही नेतृत्व चाहिँ राष्ट्रिय नेतृत्व गर्ने भावनाले पार्टीभित्र पनि त्यसलाई चाहिँ सशक्तता, जीवन्तता र नयाँ गति दिनुपर्ने आवश्यकता छ, जुन हाम्रो भएन। हामीले हाम्रो पार्टीभित्र विगत 8-10 वर्ष के भन्छ लोकतन्त्रलाई चाहिँ नि दलतन्त्रमा परिणत गऱ्यौँ, दलतन्त्रलाई नेतातन्त्रमा परिणत गऱ्यौँ, नेतातन्त्रमा चाहिँ नि नेताको वरपर भने केही गिरोहहरू र चाटुकारहरू अथवा चाहिँ नि बिचौलियाहरूको प्रभावमा पर्दाखेरि लोकतन्त्रमाथि नै आघात भयो र यत्रो ठुलो जेएनजी आन्दोलनको प्रमुख कारक तत्त्व पनि त्यही हो। अब त्यस्तो रक्तपातपूर्ण विध्वंसको इतिहास नदोहोरियोस्, शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक गतिलाई अगाडि बढाउँदै राष्ट्रका जो चाहनाहरू छन्, नेपाली जनताको जो लोकतन्त्रप्रतिको अगाध विश्वास र विकास निर्माणपछिको आशा छ, ती आकाङ्क्षाहरूलाई पुरा गर्नुको निम्ति हामीले आफ्नो ठाउँबाट सरकार बाहिर बसेर जनताको स्तरमा, स्थानीय स्तरमा बीपीको जहिले पनि चिन्तन के हुन्थ्यो भनेदेखि जबसम्म स्थानीय स्तरलाई सशक्तिकरण गर्न सकिन्न, तिनीहरूको क्षमता अभिवृद्धि गर्न सकिन्न, त्यति बेलासम्म राष्ट्रिय विकासको गति अगाडि बढ्न सक्दैन। त्यस कारण स्थानीय स्तरलाई नै अगाडि बढाउने र स्थानीय नेतृत्व विकास गर्ने र स्थानीय राष्ट्रिय स्रोत र साधनहरू चाहिँ नि मूलतः स्थानीय विकासमा केन्द्रित हुनुपर्छ भन्ने जुन खालको सोच छ, वास्तवमा उहाँको समाजवादी चिन्तनको आधार थलो त्यही हो। र त्यतातिर हामी सबै सोचौँ, केन्द्रित हुनुपर्छ।
अब एउटा कुरा, अहिलेको अवस्थामा हामीले बीपीलाई सम्झिँदै गर्दाखेरि नेपाली कङ्ग्रेस आफै पनि त विभाजनको डिलमा छ नि त होइन, अन्तिम कसरतमा छ होइन, विभाजन हुँदैछ कङ्ग्रेस।
होइन, त्यही मैले सुरुमा पनि भने, पार्टीभित्रै देखिने विभाजन विमतिहरूलाई सहमतिपूर्ण निष्कर्ष निकाल्नको निम्ति आज राष्ट्रिय मेलमिलापका प्रणेता बीपी कोइरालाको सम्झनामा हामी सबैले त्यतातिर गम्भीर भएर मन वचन कर्मले सहमति, सहकार्य र स्वअस्तित्व निर्माण गरौँ। पार्टी अहिले यत्रो ठुलो राष्ट्रिय रूपबाट देखिएका चुनौतीहरू सामना गर्न एउटा मात्रै सक्षम लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेस, जसको लामो इतिहास, नेपालमा 7वटा संविधान निर्माण भयो, 5वटा संविधानको नेतृत्व गर्यो, हरेक परिवर्तनको नेतृत्व गर्यो। नेपालको आधुनिकीकरण, नेपालको चाहिँ नि विकास र नेपालको चौतर्फी निर्माणमा नेपाली कांग्रेसले जुन नेतृत्व गरेको छ, अहिले नेपाली कांग्रेसभित्रको अनेकता र विभाजनले ठुलो नोक्सान गर्छ। हामी एउटा एकताको बिन्दुमा पुग्नुपर्छ। त्यो प्रेरणा चाहिँ नि आज 44 स्मृति दिवसमा हामी लियौँ बीपी कोइराला सम्झेर।
यो कांग्रेस अब मिल्न सक्ने केही त्यस्तो अवस्था छ वा चाहिँ यसको ग्राफ चाहिँ बढिसकेको छ कि के छ?
होइन, हेर्नुहोस्, अब नेपाली कांग्रेसभित्र यस्ता विवादहरू, सङ्घर्षहरू चाहिँ नि, आन्तरिक द्वन्द्वहरू छ नि, बेजोडसँग मिल्दैन भन्ने परिस्थितिमा नि कुनै न कुनै बिन्दुमा गएर हामी मिलेकै छौँ। अहिले पनि त्यत्र केन्द्रित भएर लाग्नुपर्छ। सभापतिजी पनि त्यसमा चाहिँ गम्भीर देखिनुहुन्छ, हामी सबै गम्भीर छौँ। एउटा एकताको बाटो नै निकाल्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
तर अहिले तपाईँले ठ्याक्कै भन्दाखेरि के देख्नुहुन्छ, त्यो बाटोमा अझै पनि केही बाटाहरू छन् एक ढिक्का हुन सक्ने, वा चाहिँ उहाँहरूले त सम्पर्क कार्यालय खोलेर फरक गतिविधिहरूदेखि लिएर अन्तिम एउटा तयारी पनि सकिएको छ?
होइन, सम्पर्क कार्यालय खोल्ने, अलग भेला हुने, त्यो त निरन्तर भइरह्यो भने शेर्वाजी नै सभापति हुँदा हामीले पनि अलग भेला गरेर आन्तरिक रूपबाट अब कसरी जाने भन्ने सामूहिक चिन्तन नगरेको होइन। त्यसैलाई नै ठुलो भनेर त म लिन्न, तर एउटा सहमतिको बिन्दु चाहिँ खोज्नको निम्ति दुई सबै पक्ष गम्भीर हुनुपर्छ, किनभने हामीसँग सहमतिको विकल्प अर्को छैन।
अब आज नेपाल यो सरकारको गतिविधिहरू, सरकारले हिजो मात्रै ट्याक्स फिर्ता लियो 3% जुन चाहिँ शिक्षा र स्वास्थ्यको फिर्ता लिने अहिले तत्कालै कार्यान्वयन गर्दा जनतामा निराशा छाएको भन्ने स्थितिमा चाहिँ सरकार पुग्यो। उसका गतिविधिहरू ऊ चाहिँ डेस्टिनेसनमा पुगेर ब्रेक लाउने लाइनमा छु भन्छ आफूलाई, तर आज भइरहेका गतिविधिहरूले चाहिँ कतातिर जाँदैछ देश? किनभने दुई तिहाई नजिकको सरकारले चाहिँ कस्ता गतिविधिहरू गरिरहेको छ, प्रतिपक्षको दलले तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ, वाच कसरी गरिरहनु भएको छ?
अब हेर्नुहोस्, हामी एउटा ठुलो जनमत बहुमतबाट आएको सरकारले अहिलेसम्म देखिएको निरन्तर अस्थिरतालाई तोड्दै यसले स्थायित्व स्थिरता दियोस्, विकास र समृद्धिका जो अनन्त आकाङ्क्षाहरू जनतामा देखिएका छन् त्यसलाई चाहिँ सम्बोधन गरोस् भन्ने सकारात्मक दृष्टिकोणले नै हेर्छौँ हामी। तर के छ भने हाम्रो निरन्तर रूपको आग्रह के भने हिजो मात्रै पनि प्रधानमन्त्रीले जुन यो 3% कर भारबाट मुक्त गराउने घोषणा गर्नुभयो, त्यो अत्यन्त स्वागत तर राम्रो कुरा हो।
हो।
तर प्रजातन्त्र भनेकै पद्धति र प्रक्रियाको संयोजन हो। प्रजातन्त्रमा परिणामलाई मात्रै केन्द्रबिन्दु गरेर प्रक्रियालाई चाहिँ नि लत्याउन पाइँदैन। प्रक्रिया र पद्धतिबाटै परिणाम चाहिँ निकाल्नुपर्छ र त्यो असल परिणामको निम्ति असल कानुनी विधिसङ्गत प्रक्रिया पनि अप्नाउनुपर्छ भन्ने लोकतन्त्रको विश्वास हो। अब संसदले पारित गर्यो बजेट, कानुन भइसक्यो, त्यो प्रधानमन्त्रीको स्ट्याटसले हट्छ?
हो।
त्यसलाई चाहिँ हेर्नुहोस् त, प्रधानमन्त्रीजीले यो प्रस्तावलाई संसदकोमा नै प्रस्तावित गरेर चाहिँ नि परिवर्तन गर्नुभयो भए कस्तो राम्रो हुन्थ्यो। त्यस कारणले अपरिपक्व कामहरू धेरै भइरहेछन्। यो जनप्रियताको नाममा प्रक्रिया, पद्धति र कानुनलाई तोड्ने कुराले अधिनायकवादी प्रवृत्ति निम्त्याउँछ, जुन कुरा हाम्रो निम्ति स्वीकार्य हुँदैन। अब जहाँसम्म यसको लक्ष्य कर हटाउने कुरा चाहिँ स्वागत योग्य हो, तर जुन प्रक्रिया र पद्धति अपनाइएको छ त्यो चाहिँ नि अप्रजातान्त्रिक, अलोकतान्त्रिक र संसदमाथि अपमान हो।
हो। तर अब सरकार सही बाटोमा छ, सही ट्र्याकमा छ, तपाईँहरूले त्यही अनुसार चाहिँ वाच गरिरहनु भएको छ। अहिले सरकारले 5 वर्षमा जुन म्यान्डेट लिएर आएको छ त्यो म्यान्डेट अनुसार चाहिँ अगाडि बढिरहेको छ, मधुमास पुरा हुँदै गर्दा।
होइन, हामी म्यान्डेट अनुसार, जनताको म्यान्डेट अनुसार अगाडि बढोस् है भन्ने चाहन्छौँ। हाम्रो त्यसमा कुनै विमति छैन। हामी अस्थिरता, विभाजन र पहिला जस्तो हरेक 6 महिनामा 9 महिनामा सरकार परिवर्तनबाट वाक्क दिक्क भएर नेपाली जनताले एउटा पार्टीलाई जो अत्यधिक बहुमत दिएका छन् त्यसलाई चाहिँ नि लोकतान्त्रिक पद्धति प्रक्रिया अनुरूप चाहिँ नि नेपाली जनताका इच्छा आकाङ्क्षालाई सम्बोधन गर्दै सरकार अगाडि बढोस् भन्ने नै हाम्रो चाहना हो।
हो।
तर अब जाँदा जाँदा एउटा कुरा के बताइदिनुहोस् भने यतिखेर जनताको जुन आकाङ्क्षा छ, जनता अझै पनि कता कता उकुस मुकुस जस्तो यो 100 दिन, 100 दिन, 120 दिनसम्म पुग्दै गर्दाखेरि चाहिँ जनताको सडकमा देखिएको त्यो निराशा होइन, फेरि पनि त्यो किसिमका आन्दोलनहरू, त्यो किसिम सिंहदरबार अगाडि देखिने ती दृश्यहरू, यो यावत कुराहरूले चाहिँ के प्रतिबिम्बित गर्छ? यो जुनसुकै सरकार आए पनि, जुनसुकै सत्ता आए पनि किन नेपालीहरूले चाँडो फास्ट ट्र्याकमा परिवर्तन खोजेका हुन् कि वा चेन्जेस खोजेका हुन् कि वा चाहिँ सत्तामा जो गइसकेपछि त्यो चाहिँ जनताका आकाङ्क्षाहरूलाई चाहिँ सम्बोधन गर्न चुकिरहेको स्थिति हो कि यो जुनसुकै दल आए पनि, जति बहुमत आए पनि यो ट्र्याक चाहिँ किन सही बाटोमा जान सक्दैन?
होइन, एउटा कुरा त के छ भन्दा म यो सरकारकै नियतमाथि चाहिँ शङ्का गर्दिनँ, असलै काम होस् भन्ने चाहना होला, तर एकपछि अर्का प्रक्रियाहरू गलत भएका छन्। जस्तो सुकुम्बासी समस्या समाधानको प्रक्रियामा देशको सार्वजनिक जग्गा अथवा चाहिँ वन सिमाना, राज्यका जग्गा जमिन अतिक्रमण बसेकाहरूमाथि कारवाही गर्ने आँट सरकारले गर्नै पर्थ्यो, बालेन सरकारले गर्यो। मैले त्यसलाई सकारात्मक दृष्टिकोणले लिएँ, त्यस कारण संशोधन त्यसमा चाहिँ नि मैले यो साहसी काम हो भने। तर अर्कोतिर चाहिँ के भने दुस्साहस चाहिँ के भने त्योभन्दा अगाडि प्रक्रियागत रूपले यो त्यहाँ बसेका सुकुम्बासीहरू वास्तवमा रियल सुकुम्बासी वा वास्तविक सुकुम्बासी कति हो, तिनलाई के किसिमले वैकल्पिक व्यवस्था गर्न सकिन्छ भन्दा तयारी पछि चाहिँ त्यो भएर उनीहरूले अहिले बिचल्ली र रुवाबासी गर्नुपर्ने, 4-5 जनाले आत्महत्या गर्न सक्नुपर्ने स्थितिलाई नियन्त्रण गरेर अलिक सौम्यतापूर्वक धैर्यतापूर्वक गरे भए के हुन्छ? भ्रष्टाचारको विरुद्ध चाहिँ कारवाही सुरु गर्यो सरकारको, त्यो कारवाही मेरो तेरो यो पार्टी ऊ पार्टी जो अनियमितताको विरुद्ध कारवाही सुरु गर्दाखेरि म त्यसलाई चाहिँ सकारात्मक रूपले लिन्छु, तर त्यसलाई पनि त सुन्ने भन्दा पहिला सुन्नु पर्यो, त्यसका विभिन्न पक्षहरूको मा देखिएका प्रमाणहरू जुटाउनेतिर लाग्नु पर्यो, कानुनी प्रक्रियालाई न एकातिर पन्चाएर जङ्गली हात्ती जस्तो आक्रमण गर्न गएर त कानुनी रित त पुग्दैन। त्यस कारण धेरै कुरा चाहिँ के देखियो भन्दा नियतै खराब गर्यो भन्दा अहिले चाहिँ म भनिहाल्दिनँ, तर प्रक्रिया र पद्धतिलाई लत्याउँदै चाहिँ जुन खालको प्रवृत्ति चाहिँ हामीसँग यत्रो बहुमत छ, हामी यो देशको प्रतिनिधि पात्र र सरकार होइन शासक हौँ भन्ने खालको मनोवृत्तिले यी नकारात्मक स्थितिहरू जन्माएको छ। हेर्नुहोस् त, औद्योगिक क्षेत्र त्यस्तै निराश छ। यी सबैलाई चाहिँ नयाँ जीवन भर्नको निम्ति सरकारले काम गरोस्, हामी त्यसमा सहयोग पुर्याउन चाहन्छौँ।
आज बीपी स्मृति दिवसको अवसरमा नेपाली कङ्ग्रेसलाई यहाँको आह्वान के छ जाँदा जाँदै?
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सांसद अर्जुन नरसिंह केसी। आदरणीय श्रोता, आज बीपीको 44औं स्मृति दिवसका अवसरमा उहाँसँग कुराकानी।